पछाडिबाट कसैको समस्या छ भने ती समस्याहरू राखिदिन र उक्त समस्या यदि प्रश्न छ भने त्यसको उत्तर दिइदिन जी फन्ड अध्यक्ष तथा आइएलओ सदस्य पनि हुनुहुन्छ बिन्दा पाण्डे, उहाँहरू दुईजनालाई अनुरोध गर्छु। श्याम पाठकज्यू।
म एउटा माइक दिनु। धन्यवाद साथीहरू। प्रश्न चाहिँ ठ्याक्कै यो समस्या सम्बन्धीकै रहोस् र एउटा प्रश्न चाहिँ दोहोरियो भनेदेखि मेरो प्रश्न उत्तर आएन भन्ने नसोच्नु होला। धन्यवाद।
नमस्कार, मेरो नाम आशा लामा, म वैदेशिक रोजगार व्यवसाय हो र मलाई आइएलओले अस्ति इटलीमा भएको प्रोग्राममा च्याम्पियन फर माइग्रेन्ट वर्कर भनेर बोलाउनु भएको छ। यो मेरो धेरै ठुलो गौरवको कुरा हो र आजसम्म मैले हरेक वैदेशिक रोजगारमा गएको माइग्रेन्ट वर्करको लागि कुनै पनि समस्याहरू आएछ, मैले नेपालमा टेबल ठट्टाएर पनि उहाँलाई न्याय दिएको छु। र आज मैले यो प्रोग्राम यो कारण आएको हो कि यो देशमा घरेलु कामदारको धेरै समस्या छ र घरेलु कामदार रोक्ने पनि सबभन्दा ठुलो पहल मेरो थियो र मैले रोक्नु बाध्य गरेँ। नभए I was telling the government of Nepal that I will sue the government of Nepal. घरेलु कामदार was a trafficking racket and हजुरहरू आज यहाँ जो बस्नु भएको छ उहाँले यसको बारे बोल्नु पनि भएन। And I came here just to know कि घरेलु कामदारको बारे हजुरहरूको के भ्युज थियो, what was your suggestions. र आज मैले जुनै पनि कामदारहरूको कुरा आयो, I think it was more about the ILO जी फन्डको नेटवर्किङको भेरी गुड, जस्तो उहाँले भन्नुभएको थियो वृन्दाजीले आइटियुसी, मैले आइटियुसीको अध्यक्षलाई पनि भेटेर आएको छ। So yes, there is a huge program coming out for the migrant worker र म पनि यसको लागि नेपालमा I will be working with them. धेरै प्रोजेक्ट्स एम्पावरिङ माइग्रेन्ट वर्कर। मेरो संस्था छ Asha H foundation, which is mainly for empowering migrant worker. मैले आजको दिनमा 2000 भन्दा बढी महिलाहरू पठाएको होला कम्पनीजमा and they are all 100% successful. यो आधारमा मैले नेपाल सरकारलाई भनेको, जहिलेसम्म हाम्रो गाउँको चेली बेटीलाई ट्रेनिङ दिएर, एम्पावर गरेर, ज्ञान दिएर वैदेशिक रोजगार पठाउनुहुन्न, हामीले जति पनि गोष्ठी गरौँ, जति पनि ठुल्ठुलो कुरा गरौँ, it is not going to work. So let us all empowering migrant worker हाम्रो टप प्रायोरिटी राखौँ। Thank you so much.
धन्यवाद आशा लामाजी। अब यसै गरी अर्को प्रश्न यो लेयरमा कसैको छ भनेदेखि।
हाई, नमस्कार, म सृजना लामा। म 5 वर्षदेखि यहाँ अफ्रिना सलुनमा काम गरिरहेको छु। अहिले मेरो भिसा सब कन्ट्र्याक्ट खतम भयो। सो म क्यान्सल गरेर जान चाहन्छु भन्दाखेरि मेरो स्यालेरी पासपोर्ट उनीहरू दिन खोजिरहेको छैन, क्यान्सल पनि गरेको छैन। सो कसरी म मेरो पासपोर्ट लिन सक्छु, यही जान्न चाहन्छु।
धन्यवाद सृजना बहिनी। त्यसै गरी अरू यो माइग्रेन्ट वर्कर सम्बन्धी, श्रमिकहरूको समस्या सम्बन्धी।
नमस्कार, म अम्बिका भण्डारी, म पत्रकार हो पनि हो, पत्रकार हो भन्दा पनि म संयन्त्र.com भनेर एउटा अनलाइन चलाउँछु यहीँबाट। मैले चाहिँ जस्तो यो अघि हाम्रो डेरा सरले यो प्रवासीको लागि छुट्टै मन्त्रालय चाहियो भनिरहँदा मैले फिल गरेको एउटा आफ्नै समस्या के भने, बुवा बिरामी भएर म 2 हप्ता अगाडि घर गएको थिएँ, भनेको अस्तिको 30 तारिक। त्यसपछि 10 दिनको छुट्टी थियो, त्यसमा 6 दिन कम्पनीले जुन वार्षिक बिदा हो त्यसबाट कटा गरेको थियो, 2 दिन चाहिँ मैले बिदाको दिन काम गरेको पाउने र 2टा शुक्रबार गरेर जम्मा 10 दिनको छुट्टीमा म गएको थिएँ नेपाल। कम्पनीले मलाई के गरेको थियो भने तैँले एटेस्टेड सर्टिफिकेट चाहिँ परराष्ट्र र त्यहाँ दूतावास छ भने दूतावासबाट गराएर ल्याउनुपर्छ भनेको थियो। मैले धेरै कोसिस गरेँ, त्यो नोबेल हस्पिटल विराटनगरमा मेरो बुवालाई ट्रिटमेन्ट गरेको थियो, त्यहाँ 4-5 दिन त आइसियुमा राखेको थियो, त्यसपछि 6 पाउन्ड ब्लड मात्रै दिएको थियो। प्रब्लम चाहिँ अल्सर थियो। त्यसपछि मैले स्वास्थ्य मन्त्रालयमा आएर गर्दाखेरि यो नोबेल हस्पिटल चाहिँ सूचीकृत छैन हाम्रोमा, यसको कुनै डकुमेन्टलाई हामी एटेस्टेड गराउन सक्दैनौँ भन्थ्यो। त्यसपछि म परराष्ट्रमा गएँ, त्यहाँ ट्राई गरेँ, स्वास्थ्यले नगरी त हामी केही पनि गर्न सक्दैनौँ। त्यसपछि म त्यतिकै डकुमेन्ट त्यहीँ छोडेर नेपालबाट यता आएँ, किनभने मैले जोइन हुनुपर्थ्यो। त्यसपछि मेरो दाइले त्यहाँ अनेक ट्राई गर्नुभयो, म 9 गते यता फर्केँ, 9 तारिकमा। 18 तारिकमा बल्ल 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 त्यो अरू केही नभएर वीरमा बुवालाई जाँच गराएर एउटा डकुमेन्ट बनाएर पठाउनु भयो। तर त्यो 16 तारिकको थियो, जबकि म 9 तारिक अगाडिको बिदाको डकुमेन्ट चाहिएको थियो मलाई। त्यही कारणले अहिले त्यही सरकारी लापरवाही र ढिलाइको कारणले कम्पनीले सम्भवतः टर्मिनेट गर्दैछ मलाई, होइन? र यो भनेको यस्तो खालको समस्या समाधानको लागि होइन। अब अर्को त्यो सँगै जोडिएको कुरा के भने कम्पनीले के भनिरहेको छ भने एक त तेरो ओरिजिनल यहाँ चाहियो, त्यो उहाँ जुन गरेको छ त्यसको ओरिजिनल चाहियो। मैले 18 तारिकमा ट्रिटमेन्ट गराए पनि मैले त्यो डकुमेन्ट पेसिनँ, किनभने म फल्स माथि फल्स हुन्थेँ। र अब यहाँको फरेन मिनिस्ट्रीबाट अनि यहाँको एम्बेसीबाट एटेस्टेड गराउनुपर्छ, त्यो पनि ओरिजिनल चाहिन्छ भनिरहेछ। भनेको अब यो चाहिँ सरकारी एउटा कर्मचारी, नेपालका कर्मचारीहरूको अथवा भनौँ सरकारको लापरवाहीको नमुनाकै कारणले भनौँ न, लापरवाहीकै कारणले म टर्मिनेट हुने सम्भावना छ, किनभने यही वर्ष दुईजनालाई टर्मिनेट गराएको छ त्यही रिजनले। भनेको अब नोबेल हस्पिटल विराटनगर जब कलेज चलाएको छ, लगभग पूर्वाञ्चलको ठुलो हस्पिटल हो, त्यो चाहिँ सूचीकृत छैन भनेर डकुमेन्ट नदिनु कति जिम्मेवारपन हो स्वास्थ्य मन्त्रालयको, होइन? र अर्को त्यो मेरो समस्या र मलाई लाग्छ अरूको पनि यस्तो समस्या आउँछ भन्ने हिसाबले मैले सेयर गरेँ। र अर्को दूतावासको कुरा आइरहँदा यो राजदूतलाई यसो भनेर उसो भनेर हामीले पहल गरेर हुन्छ भन्ने मलाई किन लाग्दैन भने एनआरएनको जुन बेला यहाँको अधिवेशन भएको थियो त्यो बेला मैले सोधेँ राजदूत यो कसैले 1.5 लाख चाहिँ लेख्छ, कसैले 3 लाख लेख्छ, यो नेपालीहरू खास यूएईमा कति छ? मैले उहाँलाई यो क्वेसन गर्दा हेर्नुहोस् यो म कुनै डाटा दिन सक्दिनँ, किनभने यो जरुरी छैन सबै स्वीकृति लिने यही आउँछ, कति इन्डिया भएर आउँछ, कति कहाँ भएर आउँछ, मैले जुन डाटा तपाईँलाई दिन्छु त्यो फल्स हुन्छ, त्यस कारण मैले दिँदैन। उहाँले त्यही रिप्लाई गर्नुभयो। अर्को एनआरएनको जुन शेष घले त्यहाँ कार्यक्रममा आउनुभएको थियो, मैले नै एउटा क्वेसन सोधेँ, दूतावास अहिले सराएर जुन नयाँमा छ त्यहाँ चाहिँ महिलाहरू जहाँ सेल्टर राखेको छ त्यहाँ चाहिँ झ्याल पनि ओपन छ, कुनै त्यहाँ टेम्परमा होला हामफाल्यो भने त त्यो त कमसेकम व्यवस्था गर्नु पऱ्यो नि। उहाँले भन्नुभयो त्यहाँ आएर पनि हामफाल्छ भने मैले के गर्ने, त्यसमा म केही गर्न सक्दिनँ, मर्छ भने मर्छ भन्ने खालको आशयले रिप्लाई दिनुभयो। अहिले अब विद्या पाण्डेजीले भन्दै हुनुहुन्छ यो चाहिँ जस्तो स्क्यानकै कुरा पोसिबल छैन भनेको यो दूतावास। अनि अर्को मैले न्युज गरेको थिएँ, जस्तो यहाँ अघि अलिकति मात्रै कुरा उठ्यो, यहाँ चाहिँ एउटा अफिस खोलेर रेखा भन्ने एउटा पहिले दूतावासको सेल्टरमा बसेको खल्लीबल्ली केटीले अर्को एउटा मान्छे केही मान्छेसँग मिलेर यहाँ एउटा अफिस खोलेर ल हामीलाई पासपोर्ट दिनुहोस्, हामी 3 महिना उपलब्ध गराइदिन्छौँ भनेर पैसा उठाउने पासपोर्ट कलेक्सन गर्ने काम सुरु भइसकेको थियो। त्यसमा अगुवाई जनप्रगतिशील मञ्चले गरेको थियो र अरू केही संस्था लागेर अन्त त्यो काम बन्द भयो केही मिडियामा आएपछि। तर त्यहाँ दूतावासको एकजना कर्मचारी इब्राहिम स्वयं उपस्थित भएर त्यसको रेकर्ड उहाँहरूले मलाई पनि उपलब्ध गराउनु भएको छ। उनले चाहिँ त्यहाँ आएको कस्टमरलाई रिप्लाई दिएको छ, तपाईँहरू यसरी यसरी यो चाहिँ दूतावासको कन्सुलेट जस्तै हो, यहाँबाट चाहिँ तपाईँ पासपोर्ट निर्धक्क दिन सक्नुहुन्छ, यहाँ दिनु हो भने तपाईँहरू पाउनुहुन्छ भनेर उसैले उत्तर दिएको छ। अब त्यो ज्ञापन पत्र बनाए यहाँको राजनीतिक सङ्गठन सबैले, तर राजदूतले मलाई थाहा छैन, म जिम्मेवार छैन, बाहिर गएर कसले के के गर्छ मलाई जान्दिनँ भनेको समस्या यो राजदूतमै हो। राजदूतलाई चेन्ज कसरी गर्ने भनेर जसरी कतारमा गर्यो यहाँ त्यो पनि गर्नु जरुरी छ। त्यो नगरेसम्म यहाँको समस्या समाधान हुन्छ जस्तो लाग्दैन। पहिलो काम चाहिँ त्यो पनि हो। कन्सुलेट खोल्ने कुरामा पनि उहाँबाट पहल हुँदैन र जति पनि उहीँ गएर क्वेसन गर्यो कुनै उ गर्यो भने पनि उहाँको जुन उत्तर दिएछ त्यो रेस्पोन्सिबल छैन। त्यसैले यो राजदूत राम्रो राजदूत ल्याउने र जिम्मेवार बनाउने कुरामा कसरी गर्न सकिन्छ यो बारे पनि उहाँहरूले नेपाल गएर पहल गर्नुहोस् भन्ने विषयभन्दा अलिकति बाहिर हो भने यो समेत प्रसङ्ग राख्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। अब तीनटा प्रश्न आइसकेको छ, उहाँ उत्तर दिनुहुनेछ। माइक दिउँ।
ठिक छ, ठिक छ हैन? आयो आवाज? खै कोही कोही छैन। हस्, धन्यवाद साथीहरू। अब हजुर त्यतै उभिएर बोल्नु, यतैबाट बोले नि भन्छ। के उभ्यौँ? उभिँदा सजिलो हुन्छ है। हस्, सबभन्दा पहिला धन्यवाद सबै साथीहरूलाई। ठिकै छ, ठिकै छ, धन्यवाद। तिनवटा प्रश्न साथीहरूले राख्नु भएको छ। यी प्रश्नहरू अगाडिका केही विषयसित पनि जोडिएका छन्। म अरू कुनै सम्बोधनमा गइनँ। अध्यक्षज्यू, यहाँ मञ्चमा रहनुभएका साथीहरू, मसँगै आउनुभएको मेरो सहकर्मी कमरेड र सम्पूर्ण साथीहरू, म तपाईँहरूको उठेका यी प्रश्नहरू र पहिला उठेका यी प्रश्नहरूलाई छोटो राख्ने अनुमति चाहन्छु। पहिलो विषय त आशा लामाजीले राख्नुभयो, व्यवसायीहरूलाई पनि रिकग्नाइज गरेको छ आइएलओले भनेर भन्नुभयो। म बधाई दिन चाहन्छु। हाम्रा व्यवसायीहरू सबै रिकग्नाइज हुन्, राम्रा भनेर चिनिउन्। हाम्रो पनि चाहना चाहिँ त्यही हो। हामी व्यवसायी खराब हुन् भनेर नारा लगाउन चाहँदैनौँ। नेपालको विश्वभरिको व्यवसाय असल हुन् भन्ने नै हाम्रो लडाइँ हो। हामी श्रम सम्बन्धको कुरा गर्दाखेरि कहिले पनि हाम्रा व्यवसाय खराब भएर हुन् र हामीले उनीहरूको विरुद्ध नारा लगाइरहनु परोस् भन्ने चाहँदैनौँ नै। किनभने व्यवसायमा दुईटा पक्ष रहन्छन्, तपाईँ हामीले बुझेकै कुरो हो। एक थरी हामी जिन्दगी लगाउँछौँ, अर्को थरीले श्री सम्पत्ति लगाउँछ, होइन? श्री सम्पत्ति लगाउनेको अहिले अलिकति पुछ छ, जिन्दगी लगाउनेको चाहिँ पुछ छैन। चिन्ता त्यही हो। अहिले बिहान बोल्दाखेरि सुरुमा साथीले राख्नु भएको थियो कि म तिनवटा स्टेजको कुरा गर्न चाहन्छु। पहिलो स्टेजको त म आफै पाखुरा बजाइराखेको छु, यसमा अप्ठ्यारै छ, ठिकै छ, के हो कसो हो। र पछि रिटायर हुने बेलामा 20 वर्षपछि काम गरेर छोडेर जाँदाखेरि मेरो भविष्य के हो नि, हामीले सोच्ने कुरा त्यही नै हो। र दुवै पक्षले चाहने कुरा के हो भने तिनवटा ग्यारेन्टी हामी काम गर्ने मान्छेले चाहन्छौँ, चाहे नेपालमा काम गरौँ चाहे बाहिर काम गरौँ। अहिले हामीले नेपालीको कुरा गर्दाखेरि दुईवटा पक्षबाट हामीले कुराकानी गर्ने गर्छौँ। नेपालमा एक थरी श्रमिक हामी छौँ, ज्याला रोजगारीमा काम गर्ने, नेपालमै काम गर्छौँ। अर्का थरी हामी ज्याला रोजगारीकै मान्छे छौँ, विदेशमा काम गर्छौँ। भारतको हामीले काउन्ट गरेका छैनौँ। भारत बाहेकै देशमा पनि हामी 30 लाखभन्दा बढी सङ्ख्यामा रहेका छौँ। मैले त धेरै ठाउँमा बोल्दाखेरि हामी A to Z काम कन्ट्रीमा काम गर्छौँ भनेर भन्ने गरेका छौँ। ए भनेको अफगानिस्तान भयो, जेड भनेको जाम्बिया भयो, होइन? 108वटा मुलुकलाई खुला गरेको छ। A to Z देशमा हामी छौँ र खुला नभएका देशमा नेपालीहरू पुर्याइनु भएको छ। यो हामी सबैको दायित्वभित्र पर्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ हामीले पहिला सुरुमा काम गर्दाखेरि रिटर्न चाहन्छौँ, दुवै पक्षको रिटर्न। म व्यवसायीलाई पनि सम्बोधन गरेर भन्न चाहन्छु कि उहाँहरूले चाहने रिटर्न भनेको प्रफिट हो। मैले काम गरेर मैले सम्पत्ति लगाए बापत मलाई प्रफिट चाहिन्छ उहाँहरूले ठान्नुहुन्छ। तपाईँ हामी श्रमिकहरू आफ्नो जीवन लगाए बापत त्यसमा प्रफिटै चाहन्छौँ। हाम्रो प्रफिट भनेको चाहिँ डिसेन्ट वेज हो, होइन? मर्यादित ज्याला पाउनु पर्यो, सुविधा पाउनु पर्यो भन्छौँ। दोस्रो विषय, हामी पनि निरन्तरता चाहन्छौँ, दिगोपन चाहन्छौँ, व्यवसायले पनि दिगोपन चाहन्छ। उहाँहरूको दिगोपन भनेको व्यवसायको निरन्तरता होला, हाम्रो दिगोपन भनेको कामको निरन्तरता हो। भर्खरै म पत्रकार पनि हुँ भनेर भन्ने साथीले रोजगारी जान लागेको जुन डरलाग्दो कुरा बताउनु भयो, यो हाम्रो दिगोपनको विपक्षको कुरा भयो। हामी दिगोपन पनि चाहन्छौँ। तेस्रो कुरा के हो भन्दाखेरि हामी सुरक्षा चाहन्छौँ। व्यवसायीहरूले फिजिकल सुरक्षा चाहनुहुन्छ होला आफ्नो कम्पनीको, हामी हाम्रो भविष्यको सुरक्षा चाहन्छौँ, त्यसलाई हामी सामाजिक सुरक्षा भन्छौँ। यो सामाजिक सुरक्षाको विषय भनेको चाहिँ हाम्रो अहिले प्रश्न चिन्ह रहेको विषय हो। मैले साथीहरूलाई यो मौकामा के भन्न चाहन्छु भने नेपालमा हामी लगभग 12 वर्ष 15 वर्षदेखि सामाजिक सुरक्षा सामाजिक सुरक्षा भन्दै आइरहेका छौँ र हामीले अहिलेसम्म बुझाउन सकेका छौँ। सबभन्दा गाह्रो काम के रहेछ भने मान्छेलाई बुझाउने नै रहेछ। मेरो 20-25 वर्षको ट्रेड युनियनमा काम गरेको अनुभव, त्योभन्दा अगाडि म कलेजमा पढाउँथेँ, त्यो मेरो आफ्नो अनुभवले के बताउँछ भन्दाखेरि बुझाउने भन्दा गाह्रो काम केही पनि हुँदो रहेछ। मान्छे बुझे जस्तो गर्छ, बुझ्दै बुझ्दैन। हामी आफू पनि बुझ्दा रहन्छौँ, अरूले पनि बुझाउन सक्दा रहन्छौँ। त्यस कारणले गर्दा यस्तो अन्तर्क्रियाहरू, छलफलहरू घोच्ने काम चाहिँ छोड्नै हुँदो रहेछ जस्तो मलाई लाग्छ। म त साथीहरूलाई एउटा मौका छोपेर नै के भन्न चाहन्छु भने आज यहाँभित्र पस्न छ रमाइलो मलाई के लाग्यो भने यो कुरा मैले 2003 सालमा कोरियामा जाँदाखेरि साथीहरूलाई भनेको थिएँ, कोरियामा काम गर्ने साथीहरूलाई, त्यो यहाँ चाहिँ भन्नु पर्ने रहेनछ भन्ने तहमा पुगेँ। किन सबै वैचारिक हिसाबले, संस्थागत हिसाबले विभिन्न ठाउँमा बाँधिएका साथीहरू तपाईँहरू साझा रूपमा बस्नुभएको छ। म त के चाहन्छु भने हामी देश छोडेर आएका मान्छेहरू देश बाहिर आइसकेपछि नेपाली भन्ने पहिचानलाई दह्रो बनाउनु जरुरी छ। जुनसुकै पार्टीमा लाउँ, जुनसुकै विचारधारा, मेरो पनि एउटा विचारधारा छ, मलाई एउटा पार्टी मनपर्छ, म चाहन्छु तपाईँ सबै मेरो पार्टीको सदस्य बन्नुहोस्, तर मेरो चाहनाले त हुँदैन नि, तपाईँहरूको आफ्नै विचार छ। हामी स्वतन्त्रता प्रेमी मान्छे हौँ, हरेक पार्टीभित्र नेता पनि यो नेता मान्ने कि त्यो नेता पनि मान्ने कि भन्ने बहस गर्छौँ हामीहरू। भनिसकेपछि विचार आफ्नो ठाउँमा रहने भयो, तर नेपालीहरू एक ठाउँमा रहनुपर्छ र एकले अर्कालाई सुन्ने सुनाउने काम गर्नुपर्छ भन्ने जुन काम तपाईँहरूले थाल्नुभयो यो ठुलो कुरा हो जस्तो मलाई लाग्छ। र यसमा चाहिँ एउटा थप चाहिँ मेरो के हो भने हामी जस्ता मान्छेहरू, मलाई पनि तपाईँहरूले नेतै मान्नुहुन्छ भने म जस्ता मान्छेहरू पनि भन्नु होइन, अब म त ट्रेड युनियनको मान्छे हुँ, मलाई त आफ्नै साथी मान्नुहुन्छ भन्न ठान्छु मैले। त्यस कारणले गर्दा मभन्दा ठुल्ठुला नेता आउँदाखेरि हाम्रो आग्रह चाहिँ के हो भने तपाईँहरूले उहाँहरूलाई मलमा घुमाउन लिएर नजानुहोस्, एयर कन्डिसन भएको ठाउँ नलैजानुहोस्, प्रेजेन्ट दिने काम पनि नगर्नुहोस्, उहाँहरूलाई लेबर क्याम्पमा लिएर जानुहोस्, सबभन्दा दुःख पाएको ठाउँमा लिएर जानुहोस् र देखाउनुहोस्, हेर्नुहोस् तपाईँहरूले शासन गर्ने नागरिकहरू के गरेर बसिरहेका छन्। त्यो भयो भने, त्यो धेरै ठाउँ घोचाउनु भयो भने मेरो विचारमा नीति फेर्नलाई मद्दत पुग्छ। त्यसो नभएसम्म अब के गर्ने त, गरिबी छन् मान्छे जान्छ, गरिबी भन्ने जातलाई दोष दिएर हामी एक्सक्युज मागिरहेका छौँ हाम्रो देशमा। त्यो कुरालाई छिनाल्नको लागि साथीहरू जो जो सामाजिक संस्थामा काम गर्नुहोस्, जोसुकै नेता आउनुहोस्, एमालेको आउनुहोस्, काङ्ग्रेसको आउनुहोस्, माओवादीको आउनुहोस्, माओवादीको आउनुहोस्, जोसुकै पार्टीको मान्छे आउनुहोस्, जुनसुकै जातिका मान्छे आउनुहोस्, हाम्रो नेपाली नेताहरू आउनुभयो भने तपाईँहरूले मौका पाउनुभयो भने घुम्न जाउँ भन्नुहोस्, लेबर क्याम्पमा छिराउनुहोस्, त्यहाँ दुःख पाएका दिदीबहिनीलाई देखाउनु, त्यहाँ दुःख पाएका दाजुभाइलाई देखाउनुहोस्। उताको कन्ट्र्याक्टभन्दा विपरीत यहाँ चाहिँ जुन काम भइरहेको छ त्यो तपाईँहरूले देखाइदिनुहोस्। त्यसपछि अलिकति त्यसले घोच्छ, त्यसले पार्लियामेन्टमा पनि स्थान पाउँछ, त्यसले चाहिँ राजनीतिक दलहरूको बैठकमा पनि स्थान पाउँछ। त्यो नभएसम्म हामी घोच्नै सक्दैनौँ भन्ने मलाई लाग्छ। मेरो अनुभव चाहिँ यस्तो छ। त्यस कारणले गर्दा मैले कतारमा गएर बिन्दाजी र म सँगै गएको थिएँ, एकचोटि कतार मिसनमा गएको थियौँ, अन्तर्राष्ट्रिय ट्रेड युनियनको मिसनमा। त्यो मिसनमा जाँदाखेरि सुनियो त्यहाँ त अब नेताहरूलाई त डिजर्ट सफारीमा लगिँदो रहेछ। डिजर्ट सफारीमा जाने नेताले यो माइग्रेन्ट लेबरले क्याम्पमा बसेर कफला सिस्टम अन्तर्गत मिचिएर मरेको दुःख पाएको कुरो कसरी बुझ्छ? त्यहाँ त रमाइलो पो भयो त, डिजर्ट सफारी भयो। अघि पछि लाग्दैन। त्यहाँ एउटा चाहिँ के भन्छ ऊँट रेसमा होइन, क्यामल रेसमा चाहिँ त्यसको चाहिँ रखवाला गर्ने नेपाली जसले चाहिँ नाकमा चाहिँ त्यो नथी पनि नलाएको क्यामललाई समाउनु पर्छ, अनि त्यो दौडाउने ठाउँको छेउमा लगेर राखिदिनुपर्छ, अनि त्यो ट्रेनिङ गर्दाखेरि त्यो चाहिँ क्यामललाई सँगसँगै दौडिनुपर्छ र त्यसलाई चाहिँ क्यामेराले वाच गरिराखेको हुन्छ। क्यामलले घोच्याएर होइन, त्यो ऊँटले घुच्काएर लडाएर लड्दाखेरि चाहिँ सेक्युरिटी गार्डले त्यही मान्छेलाई कुट्छ, मेरो ऊँटलाई अप्ठ्यारो किन पारिस् भनेर। त्यो कुरा, त्यो कथा कसले देख्छ? त्यो कथा जबसम्म तपाईँ आँखाले देखाउनुहुन्न तबसम्म हामी नेपालीहरू, मेरो विचार अरू देशका नेताहरूलाई पनि त्यसले घोच्दैन। वस्तुबाट नै चेतना बन्ने हो, पदार्थ नदेखाएसम्म कसरी चेतना बन्छ? मैले यहाँ नआएसम्म कतार कस्तो छ, अब युएई कस्तो कसरी जान्ने? अब यहाँ आएपछि मलाई कुनै कुनै ठाउँ चाहिँ इन्डिया जस्तो पनि लाग्यो, कुनै कुनै ठाउँ दक्षिण इन्डिया जस्तो लाग्यो होइन। नत्र त अब युएई भने चाहिँ कस्तो होला कस्तो होला, हामीले हेर्दाखेरि अग्लो टावर देख्छौँ टेलिभिजनमा, साथीहरूले मिडियाका साथीहरूले देखाउनुहुन्छ, अग्लो टावर देखिन्छ, त्यस्तै होला, रमाइलो होला, आनन्द होला भन्ने लाग्छ नि त। हामीलाई पनि सुरु सुरुमा आउँदाखेरि प्रवासमा जाने भने कस्तो लाग्थ्यो, गजबसँग काम गर्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा रुख होला, त्यहाँ डलर फलिरहेको होला, दिराम फलिरहेको होला, पट्टापट्ट टिप्ने हो, खल्तीमा हालेर आउने ठान्थ्यौँ होला नि त हामीहरू पनि होइन। नेपालमा त गरिब देश, रुखमा चाहिँ पैसै फल्दैन जस्तो लाग्थ्यो होला नि हामीहरूलाई। एक वर्ष दुई वर्ष काम गरेपछि हिसाब किताब गर्दाखेरि नेपालमा बच्ने पैसा र यहाँ कमाएर बच्ने पैसा उस्तै उस्तै लाग्न जान्छ हामीलाई, अनि त्यसपछि अनि बेकार भएछ भने हामीलाई लाग्छ। यो स्थिति, यो साइकल बुझाउनुको लागि मेरो विचारमा चाहिँ हामीले हाम्रा नेताहरूलाई पनि त्यो अलिकति गर्नु जरुरी हुन्छ होला जस्तो लाग्छ। दोस्रो विषय, साथीहरूले अहिले भर्खरै राख्नुभएको चाहिँ कुरामा भिसा एक्सपायर हुँदैछ मेरो, कसरी के गर्ने भन्ने सन्दर्भमा चाहिँ यो इस्यु चाहिँ अब म चाहिँ कलेक्टिभ इस्यु हो भन्छु। यो चाहिँ कोरियामा पनि मैले यस्तो सुनेको थिएँ। अब विविध कारणले गर्दा भिसा एक्सपायर हुने समयसम्म बहिनीको रह्यो होइन त, उहाँको अहिले भिसा एक्सपायर हुँदैछ तर पाइएको छैन, जान पाइएको छैन, नेपाल जान्छु म, भिसा सिधैछु भन्दा हुन्छ।
उहाँको इस्यु फरक हो। उहाँको के भएको भने भिसा क्यान्सल भएको होइन, तर उहाँलाई चाहिँ पासपोर्ट चाहिँ दिएर पासपोर्ट चाहिँ समातेर राख्यो, त्यसपछि पैसा पनि दिएन होइन।
हजुर हजुर हो हो
पाउनुपर्ने पैसा पनि पाउनुपर्ने सेवा सुविधा र पासपोर्ट
बुझेँ, हो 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 हो। मैले अब गल्फहरूमा सुन्ने गरेको कथा मध्येको एउटा यो हो है, एक्सपायर भइसकेपछि मान्छेलाई जान नदिने, जान्छु भन्दा पनि जान नदिने। अब कतिपय साथीहरूको त घरबाट पैसा ल्याएर जान्छु भने जान नदिने भन्ने कुरा हो। यो यही सुन्न चाहेको थिएँ मैले चाहिँ। वास्तवमा यहाँ कफला सिस्टमको कुनै स्थिति छ कि छैन लागेको। तपाईँ जान्छु भन्दाखेरि त्यहाँ चाहिँ पुलिसले थुन्ने स्थिति हुन्छ हुँदैन, के हो तपाईँहरूको? हुँदैन, त्यो चाहिँ हुँदैन। विशुद्ध साहुको मात्रै बदमासी हो यसमा। त्यसो हुँदा चाहिँ मेरो विचारमा हाम्रा सङ्गठनहरू यहाँ चाहिँ हाम्रोभन्दा बढी रोल तपाईँहरूको हुन्छ, यहाँ एनआरएनको रोल हुन्छ, यहाँ प्रवासी नेपाली मञ्चको हुन्छ, यहाँ चाहिँ जनसम्पर्क समितिको हुन्छ, लगायत जति पनि हामी संस्था छौँ नि, हामी यहाँ सँगै बसिरहेको साथीहरूले यो केस थाहा पाएपछि चाहिँ तपाईँहरूको अलिकति बढी भूमिका हुन्छ होला जस्तो लाग्छ। नेपालको काम हामीले गर्न सक्छौँ, थोरै गर्न सकौँला, जति गर्न सकौँला, नेपालको काम हामीलाई दिनुहोस्, हामी गर्छौँ। यहाँको काम हामीलाई सूचना दिएर हामीले गर्न सक्ने हामी गरौँला, एम्बेसीलाई भन्नु पर्ने कुरा नि भन्नुला, केही छैन भनौँला। त्यो हिसाबले चाहिँ गर्न आवश्यक हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसपछि गएपछि अब अर्को विषय चाहिँ साथीहरूले राख्नु भएको चाहिँ यो खास गरी डाटाको कुरो अहिले हाम्रो पत्रकार साथीले राख्नु भएको अम्बिकाजीले। हामी के गरौँ भने नि मान्छेले के भन्यो त्यो जाँदैन, हामीलाई थाहा भयो नि त, यी मान्छे त्यति गतिला रहेनछन् होइन त, क्यारियर डिप्लोमेट हुन्, त्यस कारणले गर्दा बढ्ता गफ जान्दछन्, पोलिटिकल नियुक्त होइन नि, क्यारियर डिप्लोमेट हुन्, उनीहरूको धमास हुन्छ, उनीहरूले अलिकति सोझा खालको मन्त्री आयो भने घुमाउन सकिन्छ भने ठान्छन्, उनीहरूले पैसा कसरी बनाउने भन्ने कुरा बुझ्छन्, उनीहरूलाई तरिका मिलाएर लाने हो उनीहरूको। अब अहिले नेपाल, अहिले तपाईँ हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने हामी अझै पनि सङ्क्रमणमा छौँ, सङ्क्रमणलाई दोष दिएर कति उम्किने भन्छौँ नि हामी, अरू उपाय छैन, के गर्नु छ? किन सँग हाम्रो सरकार भनेको कोलिसन सरकार छ, एमाले र काङ्ग्रेस अहिले सरकार छ हाम्रो, अरू त्यत्तिकै सङ्ख्यामा रहेका साथीहरू अरू अरू पार्टीको नि हुनुहुन्छ। हामीले कुनै पनि कुरा एउटा वा दुईटा पार्टीको इच्छामा अहिले काम गर्नै सक्दैनौँ नेपालमा। नेपालमा जस्तै भए पनि सबै पार्टीहरू, चाहे त्यो संविधान सभामा भएका हुन् अथवा संविधान सभा बाहिर भएका हुन्, उनीहरूको सहमतिमा काम गरेर जानु जरुरी छ। अब हाम्रो आपत्ति कस्तो छ भने तपाईँहरूले मिडियाका साथीहरूलाई त म सिधै भन्न सक्छु, घुसिया र भ्रष्ट व्यक्तिहरू न्यायाधीशमा सिफारिस भए यसलाई चाहिँ छान्न हुन्न भन्दाखेरि पनि एक महिना भइसक्यो हामी बाजेर बसिरहेका छौँ। हाम्रो मान्यज्यूहरू दुई क्याम्पमा बाँडिनु भएको छ। एक थरी घुसियालाई पठाउनु हुन्न भन्नुहुन्छ, अर्को थरी सिफारिस त भइहाल्यो छोडिदियो भनेर भनिरहनु भएको छ। यसमा त कुनै बहस गर्नुपर्ने कुरा थियो र त्यो घुसियाले त त्यो सिफारिस गर्ने मान्यलाई नै भोलि लगेर थुनिदिन्छ, ठटाइदिन्छ। सिफारिस गर्ने नेतालाई मन्त्रीलाई नै लगेर थुनिदिन्छ। घुस खाए त सिद्धियो नि त। थाहा छ जानाजान घुसिया मान्छे न्यायाधीशमा नियुक्त हुँदैछ, संसदीय सुनवाई सिद्धिन साथै जम्मै कुरा सकिन्छ। त्यस्तो स्थितिमा पनि हामी दायाँ बायाँ गरिरहेका छैनौँ र हामी र्याँ गरिरहेका छौँ। यो अप्ठ्यारो हाम्रो देशको अहिले समस्या हो, यसमा हामीले छिनाल्न सकेका छैनौँ। राजदूत लगायत विभिन्न नियुक्तिको सन्दर्भमा पनि यथेष्ट मात्रामा कुरा उठेपछि एउटा प्रक्रियामा जाला, साथीहरूले कुरा उठाउनुहोस्। हिजो हामी त्यहाँ एम्बेसीमा गएर झन्डै 2 घन्टा जति बस्यौँ होला। अब 2 घन्टा जति बस्दा तपाईँहरूलाई भनौँ न रमाइलोको लागि, अब म पनि पहिलाको संविधान सभाको सदस्य हुँ। पूर्व संविधान सभाको सदस्यको नाताले राजदूतहरूले मलाई त्यही तहको रेस्पेक्ट गर्नुपर्छ। बिन्दाजी त अझ अफिसियलै हुनुहुन्थ्यो संविधान सभामा, मभन्दा नि माथिल्लो पोजिसनमा हुनुहुन्थ्यो, उहाँ सभापति हुनुहुन्थ्यो एउटा समितिको। अब राजदूत महोदयले बोल्न थालेपछि बोले बोले गर्नुहुन्छ, अरू परिचय गर्छु म भनेर उहाँले भन्दा परिचय गर्ने पनि टाइम दिनुहुन्न उहाँ। होइन होइन भन्नुहुन्छ, आफ्नो कुरा गर्नुहुन्छ, बेला बेलामा सुर्ती निकाल्नुहुन्छ, मान्नुहुन्छ, मर्यादा छैन। यो त तपाईँहरूले भोगेकै कुरा हो नि, हाम्रा नागरिक यस्तै छन् त, अब गर्नु छ के? देख्यौ नि तमासा त, यो तमासा मनमा राखेर जाने हो, हल्ला गरेर हुँदैन कतिपय कुराहरू। यसलाई फायर गर्दै निकालिदिन्छ भन्दाखेरि मजा त आउँछ भाषण रोक्दाखेरि, तर विधि त पुग्नु पऱ्यो नि। भोलि एक वर्षपछि म यहाँ आएर सोधेँ भने तपाईँहरूले भन्नुहुन्छ के परिणाम निकाल्यो भन्दाखेरि त मेरो पनि मुख रातो हुन्छ नि त। तपाईँहरूले जुन ट्रस्ट गर्नुभएको छ अहिले पार्टीहरू आफ्नो ठाउँमा होलान्, ट्रेड युनियन आन्दोलनको हिसाबले तपाईँहरूलाई हामी ट्रस्ट गर्छौँ जसरी साथीहरूले भन्नुभयो, यो त तपाईँहरूले गरौँ दायित्व हामीलाई बोकाइदिनु भएको छ नि त। सबै साथीहरूको बारेमा त हामी त जिम्मेवार हुनु पऱ्यो। भाषण मिठो त गर्न सकिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त्यो बोलेका कुराहरू लागू गर्न सकिन दुःख पाइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने यो वेल टेकन पोइन्ट हो, यसलाई हामी ख्याल गर्छौँ र कसरी जाने हामी सोचौँला। म यति नै भन्न चाहन्छु यो विषयमा।
धन्यवाद। धन्यवाद विष्णु रुमालज्यू, यहाँले क्वेसनको आन्सर दिनुभयो। हामीले धेरै प्रश्नहरू लिने चाहना हुँदा हुँदै पनि हाम्रो समय सकिसकेको छ र अर्को कार्यक्रमको लागि साथीहरू आइसक्नु भएको छ, हामीलाई कार्यक्रम छोड्नको लागि दबाब दिइसक्नु भएको छ। त्यस कारणले हामी जति क्वेसनहरू बाँकी छ तल गएर पनि हामी त्यो गर्नेछौँ। र यसै कार्यक्रममा जनजाति महासङ्घ युएईका अध्यक्ष डेराज गुरुङज्यूले हाम्रा अतिथिज्यूहरूलाई Buddha was born in Nepal लेखेको।